भइसक्यो भइसक्यो बाबा, भइसक्यो छोरो, भइसक्यो बाबा। थोटो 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 थोटो। हेलो गाइस, नमस्ते। के छ हाल खबर? सन्चै राम्रै हुनुहुन्छ होला नि? हाम्रो पनि ठिकै छ। यतातिर चिसो बढिरहेको छ, जाडो भइरहेछ बुटोलतिर। अनि मेरो एरुको दाँतमा समस्या आएको छ। अनि हामी अहिले जाँदैछौँ डेन्टल। एउटा दाँत बाङ्गो आएको छ नानीको। अनि एक्सरे गरेर कुन कुन दाँत माथि बाङ्गो छ, के छ, कसो छ, यसो चेक गरेर हामी जाँदैछौँ अहिले डेन्टलमा। अहिले एकदम डराइछिन्, हेरौँ है अब कसो गर्छिन् दाँत फाल्दाखेरि, हेर्दै जानु होला है ल। अब हामी जाँदैछौँ। नानी स्कुटीमा बसिसकेछिन्। नानीको अहिले एक्सरे भइरहेछ दाँतको, कुन दाँत कति बाङ्गो छ, कस्तो छ, माथिको अवस्था नहल्लेको
त्यही दाँत हो कि हेर्नु पर्दैन, छड्के भएको यो दाँत हो,
छड्के भएको कुन
दाँतको कस्तो
यो
दाँत हो अरे?
छ भनेर
दाँत हो, यो
ए अनि भित्रको दाँत
चेक गरेर एक्सरे
हो, यो साइडको दाँत हो।
माथि आइसक्यो रहेछ है यो।
म यसो यति फोटो खिच्छु है।
ल
ठुलो भयो।
एकाको दाँतको एक्सरे भइसक्यो।
यो दाँत ल खिच्नु ल,
अब के कस्तो छ हेरिसक्यौँ हामीले। अब हामीले दाँत उखाल्दैछौँ।
यो दाँत छड्के भयो कि
सानो डराइछिन्। कति हल्लेको थियो?
हल्ले, यो हल्लिन्छ, स्प्रे गर्नु पर्दैन नि यस्तोमा त स्प्रे हो, चिम्मा गरेर आँखामा पर्छ फेरि।
पल्दैन त्यो त सिधै।
आँखा बन्द गर है, दुख्दैन छोरो, त्यही उस मात्रै हो के,
थुक त, थुक्देऊ ल, थुक ल।
त्यही फुलले जस्तो भयो मम्मी भन्थ्यौ नि तिमीले, त्यही हो।
भइसक्यो भइसक्यो बाबा, भइसक्यो छोरो, भइसक्यो बाबा, सकिसक्यो सकिसक्यो।
सकिसक्यो अनि के पो सक्यो।
भयो, रुने होइन, ल उठ उठ,
अब भाइ सक्यो सक्यो। अब कपासको चार दिनुहुन्छ ल।
ल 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 टोको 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 ल ल आगर, अलि ठुलो अलि ठुलो अलि ठुलो, हो टोको ट्याप्प ल हो, बन्द गरिदियो, बन्द गर न, यो चप्प गरिदियो ल, आ गर हो र चप्प गरिदियो, टोको त आधी घन्टा टोक्ने है, ल उठा न, भइहाल्यो नि।
टोक ल, दुखेको छैन कि? मुख बन्द गर, टोक एकछिन टोकिराख, केही पनि हुँदैन।
सकिसक्यो।
सक्यो।
रे त्यसै।
अहिले हामी फर्किसक्यौँ दाँत फालेर। अब के कस्तो हुन्छ नानीको दाँत हेर्दै गर्नुहोस् है त। के भन्छ यो नानीले? हेऱ्यो के छ? फालिदेऊ, चिसो होइन है, फालिदेऊ कपास। दुखेछ खै? आ दुखेछ? ए दुखेछ, दुखेछ, दुखेछ होइन? अहिले फुल्ले जस्तो भएको कि नै? तिम्रो ओठ फुल्लेको छैन, त्यो औषधिले गर्दा फुल्लेको जस्तो हुन्छ के, बुझ्यौ? रम रम गरेर यो सुन्ने सुन्ने जस्तो हुन्छ कि हो, सुन्ने जस्तो हुन्छ। दाँत हेर्ने हो चार। रुकु रुकु रुकु, मेरो गुजामा छ कि दाँत, मुसाको दाँत। ए रोक होइन, त्यस्तै खस्छ। ल भाइले दाँत देखाउँदैछिन् अब एरिकाले, मुसे दाँत कस्तो रहेछ। घर भाइलाई देखाइदिन भनेर लिएर आएको होइन। अब भाइको पनि दुःख दियो भने त्यस्तै दाँत गोडिदिने हो। देखाउ त, यिनलाई घर लग्छौ कि के गर्छौ भनेको घर लग्न। यो दाँत लामो रहेछ। कुन दाँत लामो हो यो? तलको। ला यो दाँतको जरा कति लामो हो खै। यो माथिको कुहिएको दाँत हो कि तलको रहेछ र? यो दुइटा रुमाल रुमाल राख न। ए उसले पुछ त। यहाँ छ, यहाँ छ, देखाउ त। यो यसको जरा रहेनछ। यसले पुछ न, वाइफ छ मसँग, यसले पुछ।
मलाई किन थुदेको?
यस्तो हेर त कति लामो रुट हो। फुटेछ क्या? खै छोडा त, फुटेछ नि। खै देखा, फुटलाई नफाल है त्यहाँ। दिदीको यस्तो दाँत, यो दाँत धेरै लामो रहेनछ तलको।
हेरौँ ल, हेरौँ।
ए तलको दाँत पनि तिम्रो किराले खाएको रहेछ है। यसमा राख, जहाँ पाइँदैन राख। हेर क्या, राख गोजामा राख।
मुखमा थुकाउँदाखेरि यसरी पुस्यो सोसे हुन्छ, बुझ्यौ? थुक्न मिल्छ। दुखेछ र? सिङ्गल नगरौ, डबल टिबल गरौ। ला भाइ दिदीको खै के भएको? बुझ के राल्छु यो। ए अहिले चाप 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 रगत आखा, रगत आखा, हेर्न एकछिन टोक्छ।
निकालेको हात
खै
आज दुईटा
जुन हल्लेको वालाको रुट लामो रहेछ, तलको फेरि रुट लामो रहेनछ, सानो रहेछ। हेर यस्तो यस्तरी किराले खान्छ, हेर त यी किराले यस्तरी खाँदै खाँदै जरामा जान्छ। बाई
रोइ रोइ
र के हो?
रुन्ने
र यिनी कति स्ट्रङ छिन्।
इन्दा रुन्ने।
चारवटा सानोमा चारवटा सुई लाउँदाखेरि नि रुन्थेनन्,
म त सुई चाहिँ लाउँथेन।
सानोमा क्या बेबी हुँदाखेरि। ल यही टोका त छोरी, त्योभन्दा यो पेपर टोका त, त्यो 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 बग्निन्छ, त्यो त बग्निन्छ, थुक ल्याउ, यो बग्निन्छ, थुक, यो टोका, यो थुक हो, त्यो थुक।
म त सानो
फोहोर हातले नछौ है, धेरै पटक नछौ है फोहोर हातले, किटाणु हुन्छ कि घाउबाट।
भाइ पछि अब दिदीले भाइलाई जिस्काउने हो।
अब भाइ पनि त्यस्तै गऱ्यो भने दाँत तुरुक्क निकालिदिने है। सारिकाले पनि फालेको, यहाँ बस, कहाँको फालेको तिमी?
यो अहिले दाँत दुखेर फालिदिउँ भने यसको दाँत अहिले
छवटा फाल्छ।
छड फालिसक्यो।
आउन्न, उमेर पुगेपछि बल्ल आउँछ,
हेर्दा
पनि छवटा फाल्छ।
6-7 वर्ष आउँछ बल्ल।
एरिका त डायस्टिक,
अहिले दाँत दुखेको अहिले
एरिकाले त डायस्टिक चेन्ज गरी गरेर त छोरी यहीँ दाँत देखाउ त, बिचरा दाँत बाङ्गो आएर यहाँ तनाव छ सानोको, के गरेर यो तल झर्छ होला के। गरेर त माथि हेर त। ए सरी सरी ल सरी, आज नगर्ने, फेरि हेर्ने है आज।
आउँछ आउँछ आउँछ, नछैदेऊ अहिले।
यो टोकिराख के, यो राख, यसलाई राख लौ, न्यापकिन पेपर राख,
दाँत अहिले छुनै भएन नि,
छुन भएन घाउ, त्यहीँबाट फेरि घाउ बन्यो। ल चिसो पानीले कुल्ला नगर, मुख बन्द गर, तातो पानीले कुल्ला गर्ने, मन तातो पानीले थोतो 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 थोतो।
बिहान तातो पानी ल।
भाइ भाइ बन्द त दुखेछ ल, अब दुख्दैन अब ल, एकछिन मुख बन्द गर, मुख हेऱ्यो भने दुख्छ, बन्द गर ल, बन्द गर ल। अब जिस्काउने होइन है दिदीलाई, फेरि दिदीलाई थोत्यो भनेर जिस्काउने होइन। आज दिदीको आइहाल्छ राम्रोको दाँत। अब नयाँ दाँतको त एकदम केयर गर्नुपर्छ कि नि हो।
मेरो पनि दामी दाँत
ल यसरी रातो त भइरहन्छ अब।
रातो हुन्छ। एकछिन बस्छ अनि एरिकाको दाँत फाल्ने कस्तो देखिन्छ कमेन्टमा बताइदिनु ल।
के भन्छौ दाँत? केही भन्दिनँ हौ, बोल्न मिलेको छैन हो। त्यो दाँत बाङ्गो आएछ, कसरी सिधा गराउने हो, केही राय सल्लाह सुझाव बताइदिनु होला होइन। यस्तो छ बिचरा दाँत बाङ्गो आएर, ल
तपाईँले दाँत हल्लेपछि समात्नु फाल्नु होला, नत्र एरिका जस्तै बाङ्गो आउँछ।
जस्तै बाङ्गो आउँछ। अनि नयाँ दाँतको एकदमै के अरे सरी एउटा यहाँ बसेर हाँसिरहेछिन् फेरि नि मुन्टुलीको हजुरआमा। आज हजुरआमा झैँ भइछिन् एरिका त।
के नभएको हो
हजुर।
बाई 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 गाइजहरू।
Bye bye Tata.
एरिकाको दाँत कस्तो हुन्छ पछि मैले देखाउने छु ल।